पश्चिमाञ्चलको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। आज हामी तपाईँलाई हस्तकला तथा नेपाली जुत्ता व्यापार मेला 2073 को यो पोखरा प्रदर्शनी केन्द्रबाट देखाइरहेका छौँ। यो विशेष कार्यक्रममा हामी तपाईँलाई जोडिरहेका छौँ। तपाईँ फेवा टेलिभिजन हेरिरहनु भएको छ। हस्तकला र नेपाली जुत्ता व्यापार मेला 2073 यो 29 गतेसम्म, यही फाल्गुन 29 गतेसम्म जारी रहनेछ र यो 15 गतेबाट सुरु भएको मेला 15 दिन चल्नेछ। यहाँ विभिन्न ब्रान्डका जुत्ताहरू तपाईँले सुलभ मूल्यमा पाउनुहुनेछ। करिब 15देखि 70% छुटको व्यवस्था यहाँ गरिएको छ। यहाँ त्यस्तै विभिन्न हस्तकलाका सामानहरू पनि विशेष छुटमा तपाईँलाई पाउनुहुनेछ र यहाँ टिकटको व्यवस्था छैन, तपाईँ फ्री प्रवेश गर्न पाउनुहुनेछ र आफूलाई मन परेका जुत्ताहरू एकै छानामुनि विभिन्न ब्रान्डका जुत्ताहरू तपाईँले यो मेलाबाट प्राप्त गर्न सक्नुहुनेछ। कस्ता कस्ता जुत्ताहरू, कुन कुन ब्रान्डका जुत्ताहरू यहाँ राखिएका छन् र कति छुटको व्यवस्था गरिएको छ, कस्ता हस्तकलाका सामानहरू यहाँ राखिएका छन्, आजको कार्यक्रममा हामी तपाईँलाई देखाउनेछौँ। हस्तकला तथा नेपाली जुत्ता व्यापार मेला जुन पोखराको नयाँ बजारमा चलिरहेको छ, 15 गतेबाट सुरु भएको यो मेला आज हामी तेस्रो दिनमा रहेका छौँ। हस्तकला सङ्घ कास्की र नेपाली जुत्ता घर प्राली काठमाडौँको संयुक्त आयोजनामा यो मेला भइरहेको छ। यहाँ विभिन्न ब्रान्डका जुत्ताहरू लगायत हस्तकलाका सामग्रीहरू पनि यहाँ राखिएका छन्। यहाँ करिब 15देखि 70%को छुटको व्यवस्था गरिएको छ भने छाला जुत्ताका यहाँ 53वटा स्टल राखिएको छ। त्यस्तै यहाँ हस्तकलाका 25वटा स्टलहरू रहेका छन् र आज हामी तपाईँलाई यो विशेष कार्यक्रममा यहाँ स्टल राख्नुभएका हस्तकला लगायत नेपाली छाला जुत्ता व्यवसायीसँग हामी कुरा गर्नेछौँ। यति बेला हामी स्टल नम्बर 1मा रहेका छौँ। यहाँ विभिन्न हस्तकलाका सामग्री हामीले देखिरहेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार सम्पूर्ण।
राम्रा राम्रा हस्तकलाका सामानहरू राखिरहनु भएको छ। तपाईँको हस्तकला उद्योगको नाम चाहिँ?
हजुर, मेरो हानानो ओसिबाना आर्ट हो। यो चाहिँ नि हानानो ओसिबाना भनेको मैले जापानिज नाम, मैले जापानमै टेक्नोलोजी कुराहरू सिकेको भएर यो सुकाइएका झारपातद्वारा सिर्जना गरेको चित्रकला म एक्लैले बनाएको हो यो। त्यसो भएर यो स्टलमा चाहिँ नि पुरा यो चित्रकला नेचुरल ड्राई लिफ आर्ट मात्रै राखेको छु।
कहाँ छ यो तपाईँको आर्ट?
यो चाहिँ नि म सामूहिक रूपमा चाहिँ आबद्ध छु। मैले पर्सनल एकपल्ट चाहिँ नि खोलेको थिएँ। हामी कलाकार आफैले बनाउने, आफै बस्ने, आफै गर्ने गर्दा अलिकति समय राम्रो भएन। त्यस कारणले म सामूहिक चाहिँ नि आबद्ध छु। हाम्रो पोखरा आर्ट ग्यालरी महेन्द्र पुलमा छ, सबै कलाकारहरूको चित्र त्यहाँ छ। त्यसमा चाहिँ नि म एक्लो चाहिँ नि यो नेचुरल ड्राई लिफ आर्टिस्ट हो।
यस्ता हस्तकला मेलाहरूले तपाईँहरूको हस्तकलाको सामग्रीलाई प्रदर्शन प्रवर्धन गर्न कतिको टेवा पुर्याउँछ?
हजुर, एकदमै गर्छ, किनभने चित्रकलामा अभिरुचि भएको त्यति पाइँदैन। देखेर राम्रो भन्नेहरू त धेरै नै हुन्छ। चित्र हेर्न जाऊँ भनेर गएको चाहिँ नि मलाई अनुभव छैन होइन। तर यस्तो प्रदर्शनीहरूमा निमन्त्रणा दिएको, त्यस्तो सूचना पाएर आउनुभएकोहरूले चाहिँ नि हेर्नु पनि हुन्छ, लिनु पनि हुन्छ। तर सर्वसाधारणलाई यो चित्र के हो अलि महत्त्व नबुझेको जस्तो। त्यस कारणले यसमा चाहिँ नि सर्वसाधारणदेखि सम्पूर्ण व्यक्तिहरू, विशिष्ट महानुभावहरू पनि आउनुहुन्छ, अवलोकन गर्नुहुन्छ। अब हामीले घर बनाउँछ होइन, कोठामा त अब चित्र भएन भने त राम्रो देखिएन। त्यस कारणले यसलाई घरको लागि पनि एकदम महत्त्वपूर्ण, घर, अफिस, रेस्टुरेन्ट, होटलहरूको लागि पनि कोठामा एउटा चित्र भयो भने त्यसको गरिमा नै बेग्लै भएको अनुभव मलाई लाग्छ।
आज तेस्रो दिनमा छौँ हामी। कस्तो महसुस गरिरहनु भएको छ? यहाँ आउने जुन दर्शक हुनुहुन्छ, कोही किन्न पनि आउनुहुन्छ होला, कस्तो प्रतिक्रिया दिनुभएको छ उहाँहरूले?
मलाई यो मेला चाहिँ एकदम राम्रो लाग्यो। यो तिज विशेष व्यापार मेला भन्यो भने चाहिँ नि तिजलाई फोकस गरेर आउने र चित्रहरूमा त्यति ध्यान दिएको पाइएन होइन। अनि यो उद्योग वाणिज्य सङ्घको मेलामा पनि सर्वसाधारण एकदमै धेरै अत्याधिक मात्रामा व्यक्तिहरू आउने, तर खेलकुदहरूमा, मनोरञ्जनतिर, गीतहरूतिर लागेको बढी पाइयो, तर यस्तो किनबेच भएको पाएन। तर यो मेलामा चाहिँ नि यो जुत्ता विशेष हस्तकला व्यापार मेला भनेको भएर किन्नुहुने महानुभाव, किन्छु भनेर आउने महानुभावहरू धेरै आएको मैले पाएँ।
हस्, thank you.
एकदमै धेरै धेरै धन्यवाद फेवा टेलिभिजन हेरेर बस्नुभएको र फेवा टेलिभिजनको सम्पूर्ण टिमलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, मेरो यो दुई शब्द राख्न पाएको मौका परेको हुनाले। र सम्पूर्णमा म के आग्रह गर्छु भने 29 गतेसम्म छ। जुत्ता पनि अत्यन्त सर्वसुलभ मूल्यमा उहाँहरू कम्पनीकै व्यक्ति आउनुभएको छ होइन। मैले चित्र पनि त्यति महँगो रिजनेबल प्राइस राखेको छु होइन, 500देखि लिएर 8000सम्मको छ। यसो आएर अवलोकन गरिदिनु भयो भने हामी धेरै आभारी हुने थियौँ।
पोखराको प्रदर्शनी केन्द्रमा जारी रहेको यो हस्तकला र छाला जुत्ता व्यापार मेलामा हामी रहेका छौँ। यहाँ करिब 53 भन्दा बढी छालाका जुत्ताहरूका स्टलहरू रहेका छन्। त्यस्तै 25 भन्दा बढी यहाँ हस्तकलाका स्टलहरू रहेका छन्। यहाँ विभिन्न ब्रान्डका सुजहरू, नेपाली छाला जुत्ताका यहाँ बजारहरू लागिरहेको छ, यहाँ स्टलहरू राखिएका छन्। यति बेला मसँग शिखर सुजको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँ।
नमस्कार।
तपाईँको नाम चाहिँ?
मेरो नाम निरज अधिकारी।
तपाईँ के हेर्नुहुन्छ शिखर सुजको?
म शिखर सुजको सोरुमहरू हेर्छु। अहिले चाहिँ स्टलमा आइरहेको छु पोखरामा पहिलोपटक। रमाइलो लागिरहेछ, उत्साह लागिरहेछ। यहाँको कस्टमरहरूले, यहाँको जनताहरूले भनौँ न, हामी हाम्रो नेपाली ब्रान्डप्रति माया गरिदिनु भएकोमा एकदम खुसी लागिरहेछ।
आज हामी तेस्रो दिनमा छौँ, कस्तो छ व्यापार?
व्यापार ठिकै भनौँ न, धेरै खुसी नै हुन सकेको छैन, धेरै दुःख नै हुन सकेको छैन, ठिकै छ, राम्रै होला भन्ने अपेक्षा गर्दैछौँ।
अब यहाँ करिब 53 ब्रान्डका जुत्ताहरू छ, नेपाली छाला जुत्ता भनिएको छ। अरूको भन्दा तपाईँको शिखर सुजमा एक्स्ट्रा के छ?
हाम्रोमा भेराइटीहरू धेरै छ होइन, त्यो क्वालिटी पनि धेरै राम्रो छ अरूको दाँजोमा। यस्तै यस्तै हो, सबै राम्रै छ, जनताले मन पराएको छन्, नम्बर 1 ब्रान्ड छ।
भन्दा चाहिँ डिस्काउन्ट 70% दिएको छ भनिएको छ, कस्तो छ?
डिस्काउन्ट 15%देखि 70%सम्म दिएका छौँ। त्यसै गरी हामीले चप्पलहरू अहिले चप्पलको सिजनमा 500को दुई जोर लगभग यो त 80 नै पुग्न आउँछ, त्यतिसम्म 80%सम्म पर्न आउँछ, त्यस्तो दिइरहेको छौँ।
कस्टमरहरू के भन्नुहुन्छ?
कस्टमरहरू ठिकै छ, सस्तो छ, राम्रो छ, तपाईँहरूले आउनुभयो, आउँदै गर्नुहोस् वर्षैपछि यताउता छ। कस्टमरहरूमा पनि उत्साह छ, उमङ्ग छ, आइरहनु भएको छ, किनिरहनु भएको छ, हेरिरहनु भएको छ, बुझिरहनु भएको छ, चलिरहेछ।
15 दिने मेला छ, मेला अवधिभर व्यापार राम्रो होला?
आश गरौँ, सबैले व्यापार गर्न राम्रै होला भनेर आउने हुन्, आश गरौँ, हुन्छ जस्तो छ। यस यहाँको फ्लो हेर्दाखेरि हुन्छ जस्तो छ।
टाइम दिनुभयो, thank you.
हस्, धन्यवाद।
यति बेला मसँग नेपाली जुत्ता घरका सञ्चालक त्यस्तै हस्तकला महासङ्घका केन्द्रीय उपाध्यक्ष होमनाथ उपाध्याय हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
काठमाडौँ बाहिर पहिलोपटक कार्यक्रमको आयोजना गर्नुभयो, एउटा साहस निकाल्नुभयो, कस्तो लाग्दैछ तेस्रो दिनसम्म आइपुग्दा?
हामी एकदम उत्साहित छौँ। पहिलो दिन उद्घाटनको दिनमा पनि प्रशस्त अवलोकनकर्ताहरूले आउनुभयो। यहाँ हामीले आमन्त्रित गरेका धेरै अतिथिहरूले हाम्रो कार्यक्रममा आइदिनु भयो। सबैलाई म धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। र पोखरेलीहरूले हामीलाई हार्दिकतापूर्वक स्वागत गर्नुभएको छ। र हाम्रो अपेक्षा भनेको काठमाडौँमा नेपाली जुत्ताले आयोजना गरेको छैटौँ संस्करणसम्मको बिजनेस एक्सपो हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। र यो वर्ष हामीले काठमाडौँमा मेला गर्दाखेरि सधैँभन्दा यसपालि अत्यधिक उपभोक्ताहरूको भिड पायौँ, त्यसले अझै उत्साहित भयौँ। र काठमाडौँमा आउने भिजिटरहरूले तपाईँ काठमाडौँ भ्यालीमा मात्रै मेला महोत्सवहरू गर्नुहुन्छ, तर क्षेत्रीय स्तरमा अन्य सहरहरूमा किन पुग्नुहुन्न भनेर हामीलाई प्रश्न गर्नुहुन्थ्यो। त्यसमध्येमा हामीले पहिलो मेला गर्न छनौट चाहिँ हामी पोखरालाई गऱ्यौँ। र म हस्तकला महासङ्घको उपाध्यक्ष भएको हैसियत र पोखराको कास्की पोखरा जिल्ला सङ्घ पनि हस्तकला महासङ्घको उत्कृष्ट वस्तुगत जिल्ला सङ्घमध्ये एउटा हो र हस्तकला महासङ्घको वस्तुगत सङ्घमध्ये फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन पनि उत्कृष्ट सङ्घ हो। यी दुईटा सङ्घहरू मिलेर संयुक्त रूपमा हामी यो पोखरामा पर्यटकीय नगरीमा हामी मेला गर्न आइरहेका छौँ। हामी एकदमै उत्साहित छौँ।
अब काठमाडौँ बाहिर पहिलो पटक पोखरा भन्नुभयो, पोखरा नै किन रोज्नुभयो?
एक त हामी हस्तकला सङ्घमा आबद्ध दुईटा, एउटा वस्तुगत सङ्घ र जिल्ला सङ्घको हाम्रो पर्सनल रिलेसन र सङ्घको रिलेसन र पर्यटकीय नगरी पोखरा, पोखरा नगर यस्तो हो, पोखरासँगै जोडिएका पहाडी जिल्लाहरू एकदमै हाम्रा जुत्ताका उपभोक्ताहरूको धेरै सङ्ख्या भएको जिल्लाहरू हुन्, जस्तो पाल्पा लम्बुजुङ, तनहुँ, स्याङ्जा, पाल्पा, बागलुङ, म्याग्दी, यी सबै जिल्लाहरूका केन्द्र चाहिँ पोखरा हो। यो ट्रान्जिट पोइन्ट हो। यो ट्रान्जिट पोइन्टमा हामी 15 दिनसम्म मेला गर्दा धेरै त्यहाँबाट आउने आगन्तुकहरूले बस पार्कमा झरेर एकचोटि हाम्रो मेला घुमेर जान सक्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेर यसलाई नै छनौट गरेका हौँ।
3 दिनसम्म आइपुग्दा व्यापार कस्तो भइरहेछ?
व्यापारमा पहिलो दिन त हाम्रो उद्घाटन सत्रमै हाम्रो तयारी पूर्ण भएको थिएन, जुत्ताहरूको सजावट पनि पुरा भइसकेको थिएन। हामी काठमाडौँबाट आएको माल अघिल्लो दिन यहाँ एउटा कन्सर्ट थियो, बेलुका तयारी गर्न पाइएन, यहाँ इन्ट्री हुन पनि गाह्रो भयो। र त्यसै दिन बिहान आएर ट्रान्सपोर्टबाट माल ल्याएर यहाँ व्यवस्थापन गर्दा गर्दै हामी व्यस्त भयौँ। खासै गरेर हाम्रा जुत्ता प्रदर्शन गर्न पनि सकेका थिएनौँ। तर दोस्रो दिन चाहिँ अत्यधिक राम्रो भयो। हिजो हामीले सोचेभन्दा धेरै राम्रो अवलोकनकर्ताहरूको भिड हामीले पायौँ।
अब जुत्ता पसलहरू बाहिर पनि छ्यापछ्याप्ती पाइन्छन् र जुत्ता किन्ने ग्राहकहरू यो मेलामा आउनै पर्ने कारण?
अघि पछि एउटा दोकानमा र कुनै ब्रान्डको सोरुममा गएर जुत्ता बेच्दाखेरि कसै पनि एउटा ब्रान्डको व्यक्तिले, सोरुमको व्यक्तिले आफ्ना जुत्ता बेच्ने मात्रै प्रयास गर्छ र त्यही ब्रान्डका जुत्ताहरू मात्रै छानेर लिनुपर्ने हुन्छ। यस्ता मेलामा किन्दाखेरि हामी आफै उद्यमी हौँ। उद्यमी र उपभोक्ताको प्रत्यक्ष भेटघाट हुने, अन्तर्क्रिया गर्न पाइने र जुत्तामा प्रयोग भएको कच्चा पदार्थको बारेमा, मूल्यको बारेमा, डिजाइनको बारेमा आफूलाई उत्सुकता लागेका सबै चिजको क्वेसन आन्सर लिएर जुत्ता खरिद गर्न पाउने र सम्पूर्ण धेरै ब्रान्डका जुत्ताहरू एउटै छानामुनि खरिद गर्न सकिने र यसमा त अझ हामीले विशेष अफरहरू पनि दिएका छौँ। 15%देखि, मिनिमम 15%देखि 70% छुट हामीले दिएका छौँ। 150 रुपियाँदेखि 6000सम्मका जुत्ताहरू छानी छानी किनेर लिन सक्नुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा क्यामेरामा कैद पनि गरिसक्नुभयो होला। हामीले विभिन्न प्राइसहरू ट्याग लगाएर स्टल अगाडि बेचिरहेका छौँ। यो अफर चाहिँ पोखरेली लगायत पोखराका छिमेकी जिल्लाहरूले पनि र उपभोक्ताले सम्पूर्णले लाभ लिन सक्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ।
मेला लामो छ, 15 दिन चल्ने मेला, अझै धेरै दिन, 13 दिन त बाँकी नै छ। हामीलाई हेरिरहनुभएका दर्शक जो जुत्ता प्रेमी हामी सबै हुन्छौँ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ नेपाली उद्यमी र नेपाली व्यवसायी र नेपाली उद्यमशीलता, नेपाली वस्तुको प्रवर्धन गर्ने अभियानका साथ हामी पोखरामा आएका हौँ। यो अभियानमा आम नेपालीहरूले आत्मनिर्भरतातिर उन्मुख फुटवेयर उद्योग, यो उद्योगलाई प्रवर्धन गर्ने र नेपाली हस्तकलाका सामग्री सँगसँगै नेपाली जुत्ताहरू, नेपाली उद्यमीहरूको उद्यमशीलतालाई प्रवर्धन गर्ने हाम्रो अभियान साझा अभियान हो। यो अभियानमा आएर यहाँहरूले साथ दिनुहुन्छ, जुत्ता किन्नुहुनेछ र प्रत्यक्ष रूपमा धेरै सस्ता जुत्ताहरू हामीले दिएका छौँ। गुणस्तरीय जुत्ताहरू लिएर अवलोकन गरेर एकचोटि खरिद गर्ने मन नलगाए पनि कमसेकम हाम्रो मेलालाई अवलोकन गरेर केही सुझावहरू दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। सम्पूर्ण टेलिभिजन हेरेका पोखरेली र अन्य सम्पूर्ण दर्शकहरूमा म हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो 13 दिन, बाँकी 13 दिन चाहिँ अत्यधिक भिड रहनेछ र यहाँहरूको हामीले स्वागत गर्न पाउनेछौँ भन्ने मैले अपेक्षा राख्दै धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्ण दर्शकहरूलाई पनि।
पहिलोपटक काठमाडौँबाट पोखरामा आउनुभएको छ, बाँकी दिनमा अझै राम्रो व्यवसाय होस्, तपाईँ फेरि अर्को वर्ष पनि यो मेला दोहोऱ्याउने मनस्थितिमा पुग्नुहोस्। हामीलाई टाइम दिनुभयो, धन्यवाद।
यहाँहरूले यो मेला चलिरहेको बेलामा पोखरा आसपासका सम्पूर्ण टेलिभिजन हेरेर बसिरहेका रहनुभएका दर्शकहरूले लाई मेलाकै अवधिमा यहाँहरूले समाचार सम्प्रेषण गरेर केही कुराहरू हाम्रो राख्ने, नेपाली जुत्ताघरको बारेमा र हस्तकलाका बारेमा जानकारी दिने अवसर दिनुभयो। यहाँहरूलाई पनि हाम्रो जुत्ताघरको तर्फबाट र हस्तकलाको महासङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यति बेला हामी पोखरा प्रदर्शनी केन्द्रमा जारी रहेको यो हस्तकला तथा नेपाली जुत्ता व्यापार मेला 2073 मा रहेका छौँ। यति बेला मसँग कास्की पोखरा हस्तकला सङ्घकी अध्यक्ष हिरा भट्टराई हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम।
हस्, धन्यवाद।
मेलाको आयोजना गर्नुभएको छ, पोखरामा पहिलो पटक यस्तो मेलालाई ल्याउनु भएको छ, कस्तो अनुभव गर्नुभएको छ?
अहिले हामीले यो स्वदेशी वस्तुको प्रवर्धन साझा अभियान भन्ने मूल मर्मलाई अगाडि सारेर कास्की पोखरा हस्तकला सङ्घ र नेपाली जुत्ता घर प्रालीको संयुक्त आयोजनामा हामीले यो कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ। र पोखरामै पहिलो पटक भन्नुपर्दाखेरि हामीले मेला महोत्सवहरू त पोखरामा धेरै गरेका छौँ, विभिन्न किसिमका गरेका छौँ। 2066 सालदेखिबाट महिला उद्यमी मेला 2066 र वुमेन इन्टरप्रेनर एक्सपो 2066 भनेर हामीबाटै सुरुवात गरिएको थियो। पहिला हामीले आफ्नै घरबाट एउटा मेलाको चाहिँ अवधारणा ल्याएर संयोजक भएर काम गरिराख्दाखेरिको एउटा अनुभवलाई मैले यसैलाई फेरि विभिन्न किसिमको कार्यक्रमहरू गरिराख्नुपर्छ र स्वदेशी वस्तुको जस्तो खालको मेलाको आयोजना गरे पनि स्वदेशी वस्तुलाई प्रवर्धन गर्ने चाहिँ मेरो एउटा अवधारणा हो। र आर्थिक समृद्धिका लागि उद्यमशीलता आजको आवश्यकता भन्ने मूल मर्मका साथ विभिन्न किसिमको तालिमहरू हामीले दिँदै आइरहेका छौँ र तालिम मात्रै दिएर भएन, एउटा बजारीकरण पनि गर्नु पर्यो भन्ने सोचका साथ कास्की पोखरा हस्तकला सङ्घले विगतका दिनमा पनि रेडियो जननी 90.6सँग मिलेर कार्यक्रमको एउटा मेलाको दुईटा मेलाहरू चाहिँ हामीले आयोजना गरेर सक्सेस गरिसकेका छौँ, सफलतापूर्वक हामीले कार्य सम्पादन गरिसकेका छौँ भनेदेखि अहिले यसपालि कास्की पोखरा हस्तकला सङ्घले एउटा हस्तकलाको मात्रै उत्पादन गरेको सामानहरूलाई चाहिँ बजारीकरण गर्ने एउटा अवधारणाले चाहिँ यो मेलाको चाहिँ आयोजना गर्ने सोच बनाएर मैले प्रपोजल लिएर नेपाल उद्योग वाणिज्य महासङ्घमा पुगिराख्दाखेरि त्यहाँनिर एउटा वार्षिक साधारण सभा भएको थियो र एउटा यस्तो संयोग मिल्यो। नेपाली जुत्ता घरको अध्यक्षज्यू रामकृष्ण प्रसाईज्यूलाई मैले त्यहाँ भेटेँ र नेपाल हस्तकला महासङ्घको होमनाथ उपाध्याय त्यहाँको उपाध्यक्ष पनि हुनुहुन्छ, अनि उहाँलाई पनि भेटेर हामी यसरी बसेर एउटा चाहिँ त्यति बेला एउटा मिटिङ गऱ्यौँ, सानो मिटिङ गरेर यो कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका हौँ। र आज हामीले यो कार्यक्रम यहाँ सफलताको पूर्वक यो आयोजना गरेर एउटा समुद्घाटन गर्न हामी सफल भएका छौँ र आज तेस्रो दिनमा रनिङ भइरहेको छ। यसर्थ म यो भनिरहँदाखेरि हिजो दोस्रो दिन र आज तेस्रो दिन हामीले कुनै पनि बाहिर चाहिँ त्यस्तो तडक भडकको कार्यक्रमहरू केही पनि राखेका छैनौँ, तर पनि विशुद्ध यहाँनिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हस्तकलाका सामग्रीहरू लिएर दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। हाम्रो महिला उद्यमी दिदीबहिनीहरू र कास्कीकै दिदीबहिनीहरू पनि हामीले सिप सिकाएर उहाँहरूले तालिम लिइसके पछाडि उहाँहरू हस्तकलालाई उद्योगलाई स्थापना गरिसके पछाडि पनि यहाँनिर ल्याउनु भएको धेरै मैले उदाहरण देखिसकेको छु। एउटा शान्ति हस्तकला उद्योग लामाचौरमा चाहिँ हामीले सिकाएको बहिनीहरूले चाहिँ हस्तकला उद्योग खोल्नु भएको छ, उहाँले एउटा प्लेटफर्म पाउनु भएको छ। उहाँले एउटा भनेदेखि कोलपाटनको चाहिँ एउटा महिला जागरण हस्तकला उद्योग भनेर चप्पलहरूको वार्ड नम्बर 15मा हामीले एउटा कार्यक्रम लिएर गएका थियौँ। पार्वती कार्की हुनुहुन्थ्यो त्यति बेला कार्यक्रमको संयोजन गर्नुभएको थियो। त्यति बेला नै उहाँले म एउटा उद्योग खोल्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। हेर्नुहोस् त, आज त्यो मेला यहाँ उहाँले यो कार्यक्रमहरू यो सामानहरू ल्याएर यहाँ आउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। र अर्को कुरा चाहिँ पोखरामा पहिलोपटक मात्रै जुत्ताहरूको मेला उहाँले 6 पटकसम्म काठमाडौँमा गरिसक्नु भएको छ। स्वदेशी वस्तुको प्रवर्धन साझा अभियान भन्ने मूल मर्मका साथ नेपाली जुत्ता पनि यति राम्रो हुँदो रहेछ। मैले काठमाडौँमा भृकुटी मण्डपमा उहाँहरूको चाहिँ मेलामा चाहिँ अवलोकन गर्ने अवसर पाएको थिएँ। धेरै राम्रा राम्रा जुत्ताहरू विदेशी जुत्ताभन्दा कम छैनन्। हामी किन विदेशी जुत्ताहरू लगाउने होइन? आखिर थुप्रै किसिमको अब टप 10 नेपालको चाहिँ टप 10 ब्रान्डहरू या 10वटा ब्रान्डहरू चाहिँ एकै ठाउँमा बसेर एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। म त उहाँहरूलाई चाहिँ यो कार्यक्रमबाट, यो कार्यक्रम मार्फत उहाँहरूलाई त म सलाम व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरू आफैमा एक अर्कामा प्रतिस्पर्धी हुनुहुन्छ। उहाँहरूले एउटा गतिलो उदाहरण देखाउनु भएको छ कि आफ्नो सबैजनाको सामानहरू हेल्दी प्रतिस्पर्धा भएको छ यहाँनिर। उहाँहरूले आफ्नो आफ्नो मात्रै प्रोडक्ट बेचौँ भन्ने खालको उहाँहरूलाई केही पनि छैन। ल्याएर एउटै छानामुनि 10वटा राम्रो राम्रो ब्रान्डका जुत्ताहरू हामीले पाउन सकेका छौँ। अनि त्यहाँ स्टलमा अवलोकन गर्न जाँदा 150देखि 6000सम्म हेर्नु, किचनदेखि पार्टीसम्मका जुत्ताहरूलाई चाहिँ यही छानामुनि चाहिँ हामीले पाउन सक्दा मलाई एकदमै खुसी लागेको छ। र म आगामी दिनहरूमा पनि यस्ता नयाँ नयाँ खोजीहरू गरेर यस्तो कार्यक्रमको आयोजना गर्नको लागि म सक्रिय हुनेछु। यहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। म सम्पूर्ण पोखरेली दाजुभाइ तथा दिदीबहिनीहरू र छिमेकी जिल्लाहरूको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यो देशभक्ति मनहरूलाई विशेष गरेर आफ्नो माटोमा आफ्नो स्वदेशी सामानलाई चाहिँ मन पराउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक आह्वान गर्न चाहन्छु कि यहाँनिर थुप्रै किसिमका सामानहरू प्रदर्शन गरिएका छन्। किन्न मात्र नभए पनि आफूले अनुभव बटुल्न पनि यहाँ उपस्थितको लागि पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
यस्ता नेपाली उत्पादनका मेलाहरूले नेपाली उत्पादन, अब जुत्ता हाम्रो नेपाली नै छालाहरूको जो विभिन्न ब्रान्डको जुत्ता यहाँ छ, हस्तकला तपाईँले भनिहाल्नुभयो, धेरै प्रकारका हस्तकलाका सामान छन्। यस्ता मेलाहरूले ती सामग्रीको प्रवर्धनको लागि कस्तो टेवा पुर्याउन सक्छन्?
एकदमै कस्तो भने एउटा उत्पादन गर्ने उत्पादक र अनि एउटा उपभोक्तालाई ठ्याक्कै पुलको काम जोड दिने काम गरिरहेछ यो मेलाले। यो मेलाले चाहिँ कुनै पनि अब आफूले सामान उत्पादन गरिसके पछाडि डिलरकोमा पुगेर फेरि तेस्रो पटक चाहिँ उहाँहरूकोमा आउँथ्यो भनेदेखि डाइरेक्ट उहाँहरूले किन्न पाउनु भएको छ। यसमा त यहाँले नै अनुमान गर्नुहोस् उहाँहरूलाई कति फाइदा हुनेछ, होइन?
सेवा, सस्तो, गुणस्तर सबै एकै ठाउँमा पाउनु भएको छ यहाँ।
अब सबै राम्रो सेवा अनि गुणस्तर पनि र हामीले जिल्लालाई यो मेलालाई सफल पार्नको लागि र यो पोखरावासीहरूलाई सम्पूर्ण दिदीबहिनीहरूलाई उद्यमशीलतालाई अगाडि बढाउनको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दिदीबहिनीहरूले चाहिँ यहाँ उत्पादन गरेका सामानहरू छन्, कति खानेकुराका स्टलहरू पनि छन्। त्यस्तै गरेर अब अल्लोको हेर्नुहोस् त, अल्लोको अब ब्यागहरू बनाउनेदेखिबाट लिएर क्यापहरू छन्। अनि त्यस पछाडि मलाई त अझ एउटा एकदमै मन छोएको हेर्नुहोस् है, यो स्टलहरूमा अवलोकन गर्दाखेरि दाङबाट एकजना बहिनीहरू, दुईजना बहिनीहरू आउनुभएको छ। उहाँहरूलाई हामीले यो स्टल पनि फ्री गरेका छौँ र आवासको व्यवस्था पनि फ्री गरेका छौँ। आवासको लागि चाहिँ टिका रिसोर्ट सङ्गीता पौडेलजीले हामीलाई चाहिँ सपोर्ट गर्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवादको पात्र हुनुहुन्छ। हामीलाई यो मेला सफल पार्नको लागि उहाँले यसरी सहयोग गर्नुभएको छ। नत्र भने जिल्लाबाट आउँदाखेरि 15-15 दिनको मेला, हस्तकलाको मेला 15 दिनसम्म एउटा उद्यमी आएर स्टलको पैसा पनि बुझाएर अनि बस्नको लागि पनि पोखरामा बस्न खान सम्पूर्ण व्यवस्था गरेर उहाँहरू टिक्नलाई गाह्रो हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर अनि हामीले यो पनि आयोजना गरेका छौँ। र एउटा नेपालकै माटोको मैले भन्नुपर्दा बिल्कुल विशुद्ध माटो, त्यसको गेडीहरू नौगेडीहरू गुरुङ मगरहरूको ड्रेसमा उहाँले लगाउनुहुन्छ। त्यो चाहिँ जम्मा 300 रुपियाँमा बेचिराख्नु भएको छ। यस्तो राम्रो छ, सुन जस्तै छ हेर्नु गेडीहरू। यहाँहरूले चाहिँ त्यो झलक पनि देखाइदिन सक्नुहुनेछ। म धन्यवाद दिन चाहन्छु फेवा टेलिभिजनलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँहरूले किन्नै पर्छ भन्ने पनि छैन। पोखरा प्रदर्शनी केन्द्रमा हामीले 15 गतेदेखि 29 गतेसम्म एउटा मेला हस्तकला तथा जुत्ता व्यापार मेला 2073 को आयोजना गरेका छौँ। यहाँहरूको साथ र सहयोगको हामी चाहिँ अपेक्षा गर्छौँ। आउनुहोस्, यो आयोजक हामी मात्रै होइन, सम्पूर्ण पोखरेलीवासी हो र यसलाई सफल पारौँ र आगामी दिनमा पनि यो मेलामा यस्तो नेपाली जुत्ता घरसँग हामीले नेपाली जुत्ता घर प्रणालीसँग सहकार्य गरेर अर्को वर्ष पनि हामीले यो जुत्ताको कार्यक्रमहरू भन्नाले यस्तो खालको मेला चाहिँ आयोजना गर्न पाऊँ। यसको लागि चाहिँ यहाँहरूकै हातमा छ। धन्यवाद।
पोखराको प्रदर्शनी केन्द्रमा नेपाली उत्पादनको प्रवर्धन र विकास गर्ने उद्देश्यले नेपाली जुत्ताहरू, त्यस्तै हस्तकलाका सामानहरूको यो मेला, हस्तकला तथा नेपाली जुत्ता मेला चलिरहेको छ। यो काठमाडौँबाट पहिलो पटक पोखरामा यो मेला भइरहेको छ। यहाँ विभिन्न ब्रान्डका स्टाइलिस र डिजाइनिङ जुत्ताहरू तपाईँले सुलभ मूल्यमा करिब 15 देखि 70% को छुटमा तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ पक्कै यहाँ भिजिट गर्न सक्नुहुनेछ। निःशुल्क प्रवेशको व्यवस्था गरिएको छ। हामी नेपाली हौँ, नेपाली उत्पादनलाई, नेपाली प्रोडक्टलाई हामीले माया गर्नुपर्छ। हामी सबैलाई थाहा छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ विभिन्न ब्रान्डका जुत्ता चप्पलहरू तपाईँले सुलभ मूल्यमा पाउनुहुनेछ। त्यस्तै हस्तकलाका सामानहरू छन्। यहाँ विभिन्न कास्की मात्रै नभएर कास्की बाहिरका जिल्लाहरूबाट पनि यहाँ हस्तकलाका सामानहरूका स्टलहरू रहेका छन्। विभिन्न प्रकारका हस्तकलाका सामानहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। मेला लामो छ, 29 गतेसम्म चल्नेछ फागुनको। आज हामीले तेस्रो दिनका केही झलक देखायौँ। आयोजक लगायत केहीसँगको कुराकानी पनि हामीले आजको विशेष कार्यक्रममा तपाईँलाई देखायौँ। हामी तपाईँसँग फेरि जोडिनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।